वैश्विक स्तरमा पनि विभिन्न खालका घटना परिघटनाहरू भइराखेका छन्। SDG 4 जिउका त्युँ छ, त्यसदेखि बाहेक विभिन्न क्षेत्रमा आएका क्लाइमेट चेन्जदेखि अरू क्षेत्रमा आएका परिवर्तनहरूलाई हामीले पाठ्यक्रम को फ्रेमवर्कलाई त्यसले चाहिँ कसरी असर गर्छ अथवा कसरी त्यसलाई आर्टिकुलेट गर्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। किनभने पाठ्यक्रम ठिक हुँदाहुँदै पनि परिमार्जन गर्नुपर्ने हुन्छ, त्यसमा अपुग भइ नै रहन्छ हैन। यो बनेको 7 वर्ष जति भयो, अब 7 वर्षमा त तपाईँको एउटा एउटा डिरेक्सन प्राप्त भइसकेको हुन्छ, संसारमा विभिन्न खालका परिवर्तन भइसकेको हुन्छ। अघि पनि भने म यो बिचमा यो विभिन्न प्रकारका खास गरी आर्टिफिसियल इन्टेलिजेन्सले ल्याएका जुन परिवर्तन, सकारात्मक नकारात्मक दुवै परिवर्तन छन्, तिनलाई करिकुलमले एड्रेस गर्नुपर्ने देखिन्छ हैन। र देशभित्र पनि एउटा न एउटा अनुभव त सिर्जना भइसकेको छ नि त 7 वर्षले, त त्यसलाई प्रलेखीकरण गर्नु जरुरी छ। त्यो हिसाबले पनि पाठ्यक्रम परिमार्जनको आवश्यकता रहेको। यसको अर्थ के होइन कि अघिल्लो पाठ्यक्रम प्रारूप अथवा करिकुलम फ्रेमवर्क बेठिक थियो भन्ने कुरा हुँदै होइन, अघिल्लो पनि ठिक थियो, त्यसलाई अब समयानुकूल बनाउनु पर्ने त सधैँ भइ नै रहन्छ।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
त्यो पाठ्यक्रमको आयु जुन फ्रेमवर्कको आयु त केमा भर पर्छ भने यो समय कति परिवर्तनशील छ भन्ने कुरामा रहन्छ नि त। समय परिवर्तनशील भयो भने त 2-3 वर्षमै पनि फ्रेमवर्क हामीले परिमार्जन गर्नुपर्ने हुन्छ। त्यही हो कुरा।
सरले भन्दै गर्दाखेरि अहिले भएकै पाठ्यक्रम पनि राम्रोसँग प्रभावकारी रूपमा कार्यान्वयन भएन भन्ने खालका कुराहरू आइरहेको छन्, त्यो भाषा निर्माण भइराखेको अवस्था छ। फेरि हामी परिमार्जनतिर जाँदैछौँ, त्यसलाई पनि समयानुकूल बनाउन भनेर पाठ्यक्रम परिमार्जन गर्दैछौँ। तर शिक्षकहरू तयार नहुने, पाठ्यक्रम मात्रै समयानुकूल बनाउँदाखेरि यसले चाहिँ कति काम गर्छ, यो कति प्रभावकारी हुन्छ जस्तो लाग्छ यहाँलाई?
यस्तो हो, कुनै पनि प्रारूप अब 7-7 वर्ष भइसकेपछि पनि कार्यान्वयन भएन भने किन भएन, त्यही पुरानै कार्यान्वयन गरेर बसौँ भन्ने कुरा भन्दा पनि के होला भने अझ राम्रो बनाऊ, नयाँ बनाऊ र झन् राम्रोसँग प्रभावकारी ढङ्गले कार्यान्वयन गरौँ भन्ने होला। कार्यान्वयन त पाठ्यक्रम मात्रै होइन, धेरै कुरा कार्यान्वयन भएको छैन। संविधानै धेरै हदसम्म कार्यान्वयन हुन सकेन, शिक्षा विधेयक चाहिँ अड्केको अड्कै भयो होइन, शिक्षा ऐन आउन सकेन, उच्च शिक्षाको चाहिँ के भन्छ रूपान्तरण गर्ने भनेर भनेको 15 वर्ष यो व्यवस्था आउनुभन्दा अगाडिदेखि नै भनेको त्यो हुन सकेन। त्यहाँ हुन नसकेको कुरा त नेपालमा धेरै छन्। र विद्यालय शिक्षाको कुरा चाहिँ के हो भन्दाखेरि यो अहिले पछाडि चाहिँ अलिकति त्रिशङ्कु जस्तो खालको गभर्नेन्स हो क्या। पाठ्यक्रम विकास केन्द्रलाई पाठ्यक्रम कार्यान्वयन गर्ने दायित्व छैन, उसले चाहिँ तयार पारिदिने मात्रै हो। कार्यान्वयन गर्ने CHRD हो, कार्यान्वयन गर्ने स्थानीय निकायका शिक्षा अधिकारीहरूले हो। उहाँहरूले चाहिँ अब कार्यान्वयन किन गर्न सक्नु भएन भन्दाखेरि यो 3 ठाउँमा भयो। पाठ्यक्रम CDC तयार पार्छ होइन, त्यसपछि गएर त्यो CHRD विषय बन्छ, त्यसपछि गएर स्थानीय भनौँ न ऐन अनुसार स्थानीय सरकारको चाहिँ जुन त्यो उनीहरूलाई दिएको अधिकार छ, संविधान प्रदत्त अधिकार, उहाँहरूले के भन्नुहुन्छ यो सबै हामीले हेर्ने हो भन्नुहुन्छ। तर त्यो क्रियान्वयन जुन छ, त्यसको कार्यान्वयन पक्ष जुन छ, त्यो कार्यान्वयन पक्षमा गतिलोसँग ध्यान दिएको जस्तो चाहिँ देखिँदैन। त अबको परिस्थितिमा चाहिँ अब त्यो फुकाउनुपर्छ। त्यो फुकाउनु दायित्व त कार्यदलको होइन, हामीले सुझाव दिने हो, हामीले तयार पारिदिने हो। त्यसको आधारमा फेरि कार्यदलले तयार पार्ने चाहिँ प्रारूप मात्रै हो, पाठ्यक्रम सबै होइन। त्यसको आधारमा पाठ्यक्रम बन्छ अनि त्यो पाठ्यक्रम कार्यान्वयन हुन्छ। त्यसले बाटो त लामो छ। र तर तपाईँले भनेको कुरा हो, अहिले मात्रै होइन, यो 28 सालदेखि नै हो यो समस्या। जतिखेर हामीले पाठ्यक्रम बनाउँछौँ, पाठ्यक्रम अनुकूल पढाइ हुन्छ कि हुँदैन, त्यो अनुकूलको टिचर छ कि छैन, त्यो फेरि त्यो हेर्ने दायित्व पनि त्यो सिडिसीले हेर्न सक्दैन क्या। शिक्षकको व्यवस्था गर्न त शिक्षक सेवा आयोग छ, विश्वविद्यालयहरू छन्, उनीहरूले किन गरेनन् होला, उनीहरूले किन त्यता तयार गरेनन् होला, देश अनुकूल शिक्षक किन बनाएनन् होला, पाठ्यक्रम अनुकूल किन शिक्षक बनाएनन् होला भन्ने कुरा त विश्वविद्यालयलाई पनि हामीले सोध्नुपर्छ, जसले त्यो ठुलो दायित्व बोकेको विश्वविद्यालय छ होइन, सरकारको धेरैभन्दा धेरै लगानी भएको विश्वविद्यालयहरूले किन त्यो गरेनन् त?
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
अघि सरले जुन उठाउनु भएको थियो नि, मन्त्रालय अन्तर्गतका निकायहरूले चाहिँ कार्यान्वयन नगर्दाखेरि, स्थानीय तहले कार्यान्वयन नगर्दाखेरि समस्या आएको छ भन्नुभएको थियो नि, हामी यसको अर्थ चाहिँ हामी उल्टो बाटो हिँडिराखेको हो। हामीले शिक्षक तयार गरेर पाठ्यक्रम तयार गर्नुपर्नेमा पाठ्यक्रम तयार गरेर शिक्षकतिर चाहिँ पठाउँदाखेरि चाहिँ
होइन होइन, त्यस्तो उल्टो बाटो हुँदैन, किनभने यो तिनवटा कुरा पाठ्यक्रम तयार पार्ने, पाठ्यक्रम कार्यान्वयन गर्ने, शिक्षक तयार पार्ने, अनि अर्को चौथो कुरा परीक्षा लिने अथवा मूल्याङ्कन गर्ने, यो चारवटा पक्ष इन्डिपेन्डेन्टली नै चल्छन् संसारभरि। किनभने जस्तो तपाईँ अस्ट्रेलियामा भन्नुहुन्छ भने आक्रा भन्ने छ होइन, अस्ट्रेलियन करिकुलम के भन्ने एउटा वेबसाइटमै छ, उनीहरूले पाठ्यक्रम तयार पार्छन्। त्यो कुरो कसलाई दिन्छन्? स्टेटलाई दिन्छन्। स्टेटले के गर्छ फेरि त्यसलाई आफ्नोमा एड्याप्ट गर्छ र अनि लागू गर्छ। यो विधिहरू प्राय संसारभरि एउटै हुन्। मात्र यहाँ समस्या के भइदियो भनेदेखि त्यो कार्य हामी कहाँनिर कन्फ्युज भयौँ अहिले पछिल्लो समयमा भनेदेखि यो स्थानीय सरकारले गर्नुपर्ने कामभित्र पाठ्यक्रम कार्यान्वयन एउटा महत्त्वपूर्ण पक्ष हो, तर कार्यान्वयन कसरी गर्ने त हो त्यो कुरामा चाहिँ हामी चुकिराखेका छौँ होइन। जस्तो हामीले 3 कक्षासम्म इन्टिग्रेटेड भन्यौँ, इन्टिग्रेटेडको लागि शिक्षक तयार गर्नु त बिचरा पाठ्यक्रम विकास केन्द्रले कसरी शिक्षक तयार गर्छ होइन, सिएचआरडीले पनि आफै तयार गर्दैन, त्यो त विश्वविद्यालयलाई भन्नु पर्यो। मन्त्रालयले जहाँ जहाँ पैसा दिन्छ विश्वविद्यालयमा ती विश्वविद्यालयलाई के भन्नु, तिमीहरू यस्तो शिक्षक पनि तयार गरिदेऊ न छिटो भन्नु पर्यो नि त होइन। हामीलाई भनेर पैसा दियो भने त हामी गरिदिन्छौँ। काठमाडौँ विश्वविद्यालयले ल यो तहको शिक्षक यसरी तयार गरिदिउँ अथवा यस्तो खालको तालिम दिउँ भन्यो भने हामी गरौँला होइन। तर जुन जुन विश्वविद्यालयलाई सरकारले त्यो दायित्व सुम्पिएको छ उहाँहरूले गरिदिनु पर्यो।
यसलाई अर्को पाटोबाट पनि हेरौँ न सर, जस्तै
अनि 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 यसमा चाहिँ पाठ्यक्रम शिक्षक तयार पारेर पाठ्यक्रम भन्ने हुँदैन। जस्तो के हो त्यो सँगसँगै जान्छ। जस्तो अब पाठ्यक्रमको डिरेक्सन अब यो हुन्छ है भन्ने थाहा पाएर विश्वविद्यालयले आफ्नो करिकुलम चेन्ज गर्नुपर्ने हुन्छ, त्यो डिरेक्सनको बनाउनु पर्ने हुन्छ, त्यतापट्टि काम गर्नुपर्ने हुन्छ।
अथवा विद्यालयमा भएका शिक्षकहरूलाई तालिम दिनु पर्यो
त्यो पनि होला। तयार गर्नु भनेकै के हो भने अब तालिम दिने चाहिँ सर्टकट कुरा भयो, त्यो चाहिँ उही अहिले तत्काललाई समस्या समाधान भयो, तर लङ टर्ममा शिक्षक तयार गर्ने काम त विश्वविद्यालयको हो नि त। 3 वर्ष 4 वर्षपछि अब हामी यस्तो शिक्षक निकाल्छौँ भनेर लाग्ने त्यो कुरा होला, 1 इयर प्रोग्रामबाट गर्ने होला होइन, तपाईँको चाहिँ अब प्रोफेसनल डिग्रीहरू चलाउने होला, यस्ता धेरै विधिहरू हुन सक्छन्।
भनेपछि ती सबै विषयमा चाहिँ प्रक्षेपण गरेर हामी चाहिँ पुरै योजनाबद्ध तरिकाले जानु पर्यो। अबको 5-7 वर्षपछि विद्यालय शिक्षाको पाठ्यक्रम कस्तो हुन्छ, त्यो अनुसारको विश्वविद्यालयले कस्ता शिक्षकहरू चाहिँ उत्पादन गर्ने भन्ने कुरा चाहिँ पहिले प्रि तयारी हुनु पर्यो।
त्यो यस्तो हो, अब हामी कहाँ केही शिक्षाको संरचनै थिएन भने प्रि तयारी हुन्छ सर, होइन भने त समाज के अरे हामी कहाँ त यस्तो संरचना बनिसकेको छ, त्यो त तुरन्त आजको भोलि नै गर्नु पऱ्यो नि त, विश्वविद्यालयहरू लाग्नु पऱ्यो नि त। त्यसमा त प्रि तयारी भन्ने नै हुँदैन, किनभने संरचना छ, डिन छन् होइन, अब तपाईँको चाहिँ फ्याकल्टी छन्, प्रोफेसर छन्, विभाग छन्, भनेपछि त त्यहाँ के तयारी गर्नु पऱ्यो त? तिनीहरूले तुरुन्तै आजको आज 1 घन्टामा काम सुरु गर्छौँ हामी भनौँ, काम सुरु गर्नु पऱ्यो नि त।
जस्तै सरले अघि एआईको सवाल आएको छ, त्यो हिसाबले गर्दाखेरि पनि अब पाठ्यक्रम परिमार्जन गर्नुपर्ने अवस्था सिर्जना भएको छ लगायतका विभिन्न कुराहरू गर्दै गर्दाखेरि अर्को वेबाट पनि हेरौँ न सर यसलाई। जस्तै हाम्रा विद्यालयहरूमा भौतिक संरचना, प्राविधिक सवालका विषयहरू, शैक्षिक स्रोतहरू नहुँदाखेरि पनि हामी कता कता यो विषयमा चाहिँ पछाडि परे जस्तो लाग्छ, लाग्दैन? यहाँलाई के लाग्छ यो विषयमा?
यस्तो छ, स्रोत हुँदै नभएको होइन, स्रोतका दुईवटा पक्ष छन्, स्रोतलाई कसरी जुटाउने भन्ने पनि छ। स्रोत बनी बनाऊ हुँदैन, स्रोत तपाईँको अस्ट्रेलिया, अमेरिका, चाइना, जापानमा पनि स्रोत पुग्दैन, स्रोत जुटाउने कुरा हुन्छ, स्रोतलाई व्यवस्थापन गर्ने कुरा हुन्छ, आफू कहाँ नभएको स्रोत खोजेर पनि हुँदैन। तर हामी कहाँ दुई चारवटा कुरा त लोभलाग्दो विकास पनि भएको छ नि। हामीले के बुझ्नु पऱ्यो भने 97% इलेक्ट्रिफिकेसन भएको छ होइन, त्यति ठाउँ बिजुली पुगेको छ। आजभन्दा 10 वर्ष अगाडि हेर्ने हो भने त धेरै भएको हो नि त। इन्टरनेटको एक्सेस पनि बढेको छ होइन। हो, अब कम्पिटेन्स भन्ने कुरा चाहिँ तपाईँले बाहिर पिल खुवाएर कम्पिटेन्स पनि हुँदैन, कम्पिटेन्स डेभलप पनि गर्नु पर्यो। हामीले शिक्षक साथीहरूलाई जे स्रोत दिएका छौँ, त्यो स्रोतको प्रयोग गर्न सहयोग पनि गर्नु पर्यो। त्यसकारण मलाई के लाग्दैन भने सबै थोक एकदम आइडियली तल स्कुलमा तयार पारेर अनि माथिबाट करिकुलम भन्ने पिल चाहिँ पठाउने होइन। करिकुलम भनेको प्रोसेस पनि हो। जस्तो अहिले हामीले फ्रेमवर्क लेख्दैछौँ भने स्कुलमा त्यो जुन अहिलेको फ्रेमवर्क चलिरहेको छ त्यसमा के कुरा पुगेको छैन, के कुरा छ, कसरी मैले प्रयोग गरेर हेर्ने, के गर्ने। जस्तो प्रोजेक्ट बेस्ड लर्निङ भनेको छ, प्रोजेक्ट बेस्ड लर्निङमा मैले के गरेँ त, होइन, म तयार भएँ कि भइनँ, मैले विश्वविद्यालयमा त पढेको छैन, तर म अब पढेर तयार भएर गर्छु। त्यो शिक्षक साथीहरूको दायित्व पनि हो, प्रधानाध्यापकज्यूहरूको दायित्व पनि हो। स्थानीय निकायमा काम गर्ने, शिक्षामा काम गर्ने शिक्षा अधिकारी जसलाई भन्छौँ, जिल्लामा हुनुहुन्थ्यो हिजो अहिले पालिकामै लगाएको छ त। र कमसेकम एउटा अधिकृत, कमसेकम एउटा चाहिँ एउटा हिसाबले अधिकांश ठाउँमा नहोला तर धेरैजसो ठाउँमा मास्टर्स डिग्री गरेर मान्छे त हुनुहुन्छ त। उहाँहरूले पनि सिक्नु पर्यो, विद्यालयलाई चलायमान बनाउनु पर्यो, शिक्षक साथीहरूसँग मिलेर काम गर्नु पर्यो। पाठ्यक्रम कार्यान्वयन त्यसरी मात्रै हुन्छ। कुनै अर्को म्याजिक कोही विदेशी आएर पुरा तालिम दिएर उसलाई चाहिँ सबै हिसाबले प्रुफ बनाएर त त्यो त सम्भवै हुँदैन। यो त प्रोसेस हो, प्रोसेसमा सबै समाहित हुनु पर्यो। मेरो देश, मेरो स्कुल, मेरो गाउँ, मेरो समाज, मेरो प्रदेश भन्ने मान ठान्ने हो भने गरौँ, होइन भने म जागिर खान आएको, मलाई चाहिँ सरकारसँग नै रिस उठेको छ, सबैसँग रिस उठेको छ भन्यो भने त कहिले हामी त्यो सुधार गर्नै सक्दैनौँ। त सुधारको कडी चाहिँ धेरै ठाउँमा सुधार कसले गरेको छ भन्दा शिक्षक प्रधानाध्यापकज्यूले गरेको छ। राम्रो स्कुल कहाँ भएको छ, पाठ्यक्रम राम्रो कार्यान्वयन कसले गरेको छ, शिक्षक साथीहरूले गरेको छ, होइन? त्यसले गर्दाखेरि भर चाहिँ सबै शिक्षक साथीहरूमै छ, विद्यालय राम्रो हुने नहुने।
जस्तै अघि सरले फ्रेमवर्कको कुरा गर्दै गर्दाखेरि अब परिमार्जन गर्ने पाठ्यक्रमको फ्रेमवर्क चाहिँ को आधार चाहिँ यहाँहरूले कसरी निर्माण गर्नुभएको छ, त्यो कहाँ कहाँ त्यसलाई चाहिँ अब परिमार्जन गर्नुपर्छ भन्ने खालको यहाँहरूले एउटा बनाउनु भएको होला आधार, त्यो चाहिँ के छ?
यस्तो छ,
र त्यसको लागि चाहिँ शिक्षकहरू पनि त एउटा मेन्टल्ली तयार हुनु पर्ला नि। अब हामीले यो वेबाट गएनौँ भने अब विद्यार्थीहरूलाई चाहिँ सिकाइ गर्न सक्दैनौँ है, त्यो पाठ्यक्रमले दिएको निर्देशन चाहिँ हामीले गर्नुपर्छ भन्ने
दुई तिनवटा कुरा एकदम प्रष्ट आधार चाहिँ के छ भने विद्यार्थीहरू इन्गेज हुन छोडेका छन्। अहिले हाम्रो पढाइ लेखाइ सिकाइ प्रविधिमा इन्गेज हुन छोडेका छन्, चाहे त्यो प्राइभेट होस् चाहे पब्लिक होस्। यसमा एउटा सिरियस डिरेक्सन चाहिएको छ एउटा। त्यसको अर्थ के होइन भने सबै कतिपय के आउँछ भने आइसिटी हालिदिउँ न स्कुलमा भन्ने पनि आउँछ, होइन? त्यो पनि होइन, किनभने तपाईँले अहिले हेर्नु भने कतिपय मुलुकले आइटीको एक्सेस चाहिँ लिमिटेड गरेका छन् सानो कक्षामा। एउटा सायद हामीले आइटीको एक्सेस अत्यन्तै बर्बादीतिर जाने गरी पो गऱ्यौँ कि त्यसले गर्दाखेरि यो भइराखेको हो कि भन्ने एउटा त्यो पनि हुनसक्छ, होइन? अर्को डरलाग्दो कुरा चाहिँ एआईको प्रयोग घर घरमा केटाकेटीहरूले गरेका छन्, अभिभावकलाई पनि थाहा छैन, शिक्षकलाई पनि थाहा छैन, र एआईले इफोर्टलेस लर्निङतिर लगिराखेको छ। लर्निङमा इफोर्ट चाहिन्छ, इफोर्ट एकदमै कम गर्ने र अब होमवर्क दिएको छ, होमवर्क जस्ता तस्तै उनीहरूले गर्ने भन्दा एकदम राम्रोसँग जाने, शिक्षकलाई पनि थाहा नहुने, अभिभावकलाई पनि थाहा नहुने। यसैले यस्तो यस्तो पुस्ता तयार हुँदैछ, त्यो पुस्तालाई हामीले सही शिक्षण के हो, सही सिकाइ के हो, त्यो डिरेक्सनमा हामी जानुपर्नेछ। कतिपय यो पुस्तासँग अत्यन्तै महत्त्वपूर्ण चाहिँ रिसोर्स पनि छ। यो जुन अबको होइन तपाईँ जेनजी भन्नु, त्योभन्दा बियोन्ड पुस्ता, अल्फासम्मको पुस्ता हेर्ने हो भने हामीले चाहिँ अब सिकाइको पद्धति, सिकाइको ढाँचामै परिवर्तन गर्नु जरुरी छ। त्यो कुरा करिकुलम फ्रेमवर्कले इन्डिकेट गर्नुपर्नेछ एउटा। दोस्रो कुरो, समाज विश्व परिवर्तन भइराखेको छ, समाज अझ सहिष्णु बन्नुपर्नेछ, होइन? हामी सेकुलर कन्ट्री हो, तर मूल्य चाहिन्छ। मूल्य बिनाको शिक्षा हामीलाई कस्ता मूल्यहरू चाहिन्छन्? हामीले मातृभाषा भन्यौँ, स्थानीय ज्ञान भन्यौँ, त्यसलाई राम्रोसँग व्यवस्थित गर्न सकेनौँ, होइन? लेख्यौँ, अघिल्लो करिकुलममा पनि छ, तर त्यसलाई अझ व्यवस्थित गर्ने व्यवहारिक ढङ्गले त्यसलाई त्यो छोड्न मिल्दैन, होइन? किनभने हाम्रो मुलुकको एउटा ठुलो सम्पत्ति त्यही हो, त्यसलाई छोड्न मिल्दैन। तर त्यसलाई अझ व्यवहारिक, अझ त्यसलाई चाहिँ इम्प्लिमेन्टेबल कसरी बनाउने भन्ने अर्को विषय पनि हो। त्यसदेखि पछि हामीले यही एआई त भने त्यो आइसिटीको एउटा पार्ट हो, त आइसिटीको व्यवस्थापन के हो त अब, होइन? एउटा अर्को कुरा हामीले अति धेरै भन्ने गरेको चाहिँ सिप भनेका छौँ नि। सिपमा हाम्रो बडो हामी विरोधाभासपूर्ण ढङ्गले सिपलाई भनिराखेका छौँ। 10 कक्षाको 12 कक्षाको परीक्षा चाहिँ 3 घन्टा कण्ठ गरेर लिने, अनि तल सिप भन्ने। त सिप के हो त? एउटा सिपलाई डिफाइन गर्नु छ। प्लम्बिङ पढाउनु खोज्या हो, भात पकाउनु सिकाउनु खोज्या हो, अथवा तपाईँका चाहिँ ती सफ्ट स्किल्सहरू सिकाउन खोज्या हो त? लिडरसिपका स्किलहरू, कम्युनिकेसनका के चाहिँ हो त हामीले खोजेको सिप? मलाई भन्नुहुन्छ भने विद्यालय शिक्षामा हामीले हेर्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको दुईटा यसका महत्त्वपूर्ण लक्ष्य छन्। एउटा लिट्रेसी हो, एउटा चाहिँ सिटिजनरी हो।
नागरिक तयार गर्ने ग्राउन्ड नै के हो त? विद्यालय शिक्षा। त्यसकारण नै हामीले अनिवार्य र निःशुल्क भन्यौँ, त्यसकारण हामीसँग 12सम्म पढेको हुनुपर्छ भन्यौँ। किनभने कोही नागरिक 12सम्म पढेको भयो भने राज्यलाई पनि सञ्चालन गर्न सजिलो हुन्छ, होइन? त्यो एउटा यी लगायतका विषयहरू जस्तो अहिले पछि उठिराखेका सोसल अन्टरप्रेनरसिपका होइन विषयहरू छन्, त्यसदेखि पछि गएर तपाईँको यो फाइनेन्सियल लिट्रेसीका विषयहरू, यी विषयहरू पनि उठिराखेका छन्। अहिले हामीले विषयभन्दा पनि दृष्टिकोण चाहिँ चाहिएको छ। कस्तो नागरिक तयार हुन्छ त आउने 10, 15, 20 वर्षपछिको नागरिक कस्तो बन्छ त? अब त अहिले हामीले करिकुलम फ्रेमवर्क लेख्नुभन्दा त दूरगामी महत्त्वको कुरा हुन्छ यो, होइन? यो अहिले आज भोलि 2-3 दिनमै क्विक चटके जस्तो कुरा पनि हुँदैन यो।
सरले जस्तै यो दृष्टिकोणमा चाहिँ हामीले परिवर्तन चाहेका छौँ भन्दै गर्दाखेरि र यी विभिन्न विषयहरूलाई सरले अहिले जुन प्रश्न पार्नुभयो नि, अहिलेको पाठ्यक्रमले विद्यार्थीको आवश्यकतालाई पुरा गरे जस्तो लाग्छ कि लाग्दैन?
यस्तो छ, पाठ्यक्रमको जीवन्तता चाहिँ प्रयोगमा हुन्छ। प्रयोगै भएन कक्षा कोठामा तपाईँले मङ्सिर 30 गतेसम्म चाहिँ एउटा पाठ्यक्रम पढाउनु भयो, अनि मङ्सिर पुस 1 गतेदेखि 2 गतेदेखि चाहिँ ल नयाँ पढाउ भन्नुभयो भने शिक्षक तयारीको समय चाहिन्छ। त्यसैले तपाईँले अघि उठाएको कुरो ठिक हो, शिक्षकलाई ओरिएन्टेसन गर्ने, कन्फिडेन्समा लिने, शिक्षकलाई पढाउनु मात्रै पनि पर्दैन, विभिन्न अभियानहरू चलाउन सकिन्छ। ल अब एक महिना चाहिँ हामी प्रिपेयर गर्नु नि त, चैतमा वैशाखबाट नयाँ पाठ्यक्रम लाग्दै हुन्छ भने फागुनमा सेसन सक्नुहोस् र चैतभरि तपाईँ आफू पढ्नुहोस्, प्लान गर्नुहोस्, अब नयाँ पाठ्यक्रम अनुसार तपाईँ कसरी पढाउनुहुन्छ त, होइन? त्यसरी धेरै तरिकाहरू हुन्छन्। शिक्षक भनेको पढ्ने जात हो, ब्याङ्कमा काम गर्ने मान्छे र शिक्षक हुने चाहिँ फरक कुरा हो। शिक्षकले पढ्नुपर्छ, खोज्नुपर्छ, होइन? त्यसकारण त्यहाँबाट चाहिँ हामीले जति समय अरू कुरा गर्न व्यतीत गर्छौँ त्यसको सट्टा चाहिँ हामी नयाँ पाठ्यक्रम के आउनुपर्छ, कसरी पढ्नुपर्छ, हाम्रो विद्यालय कस्तो हुनुपर्छ, त्यसमा चिन्तन गऱ्यौँ भने मेरो विचारमा त्यो धेरै कुरा ठिक भएर जान्छ। त्यसको लागि चाहिँ अभियान चलाउनुपर्छ। अभियान ब्युरोक्रेसीले चलाउन सक्दैन।
सक्दैन।
ब्युरोक्रेसीले सिम्पली होइन टेक्निकल काम गर्ला अथवा प्रशासनिक काम गर्ला। त्यो अभियान चलाउने भनेको चाहिँ हामीले राजनीतिक नेतृत्वले हो, होइन? त्यो भनेको चाहिँ पालिकादेखि प्रदेशदेखि केन्द्रसम्मको राजनीतिक नेतृत्वले ल नयाँ पाठ्यक्रम आयो, नयाँ पाठ्यक्रमको दृष्टिकोण यो हो, हामी यसरी काम गरौँ भनेर त्यो अभियान चलाउन सक्नु पऱ्यो। त्यो चाहिँ काम हुन्छ भन्ने हामीलाई लाग्छ, होइन, नयाँ पाठ्यक्रम बन्ने प्रक्रियामा। अर्को कुरा के छ भन्दाखेरि हाम्रो इच्छा शक्ति पनि हो। हामी नयाँ कुरा गर्न सक्छौँ, हाम्रै देशमा गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ, आफ्नो संस्थालाई बलियो पार्न सक्छौँ भन्ने दृष्टान्त चाहिँ अहिले करिब करिब 100वटा सरकारी स्कुलहरू राम्रा छन्। हामी कहाँ 28,000 स्कुल छन्, त्योमध्ये कति त राम्रोसँग चलेको छैन भनेर अस्ति मन्त्रीज्यूले पनि भन्नुभएको थियो। ल राम्रो चल्ने, ल 20,000 21,000 स्कुल चाहिँ हामीले राम्रो बनायौँ, हामीले जेलाई राम्रो भन्छौँ अहिलेसम्म पाठ्यक्रमको प्रयोग यी आदि सवालमा भनिरहेको छौँ, त्यतिलाई 20-21 हजार स्कुल राम्रो बनायौँ भने मलाई स्योर छ त्यो चाहिँ 3-4 वर्षमा सबै स्कुल राम्रो हुन्छ। त राम्रो गर्ने दृष्टिकोण चाहिँ के त भन्दाखेरि एक त हामीले सिकाइप्रति हामी रेस्पोन्सिभ हौँ, शिक्षक विद्यार्थी अभिभावक सबै रेस्पोन्सिभ हुँदै गयौँ भने सिकाइ केन्द्रित बनाउन खोज्या हो अहिलेको पाठ्यक्रमलाई, सिकाइ केन्द्रित, सिकाइ होस् त्यहाँबाट अनि बल्ल हुन्छ। एक थान पाठ्यपुस्तक पाठ्यक्रम लेखेर मात्रै केही हुँदैन, होइन?
हुँदैन।
त्यो चाहिँ एउटा संस्कृतिको रूपमा जानु पर्यो।
भनिसकेको मैले अघि सरलाई जुन प्रश्न सोधेको थिएँ, यो पाठ्यक्रमले विद्यार्थीको आवश्यकता पुरा गराएको छ कि छैन भन्ने सवालमा त्यो कार्यान्वयन अथवा विद्यालयको कक्षा कोठामा त्यो कसरी छिर्छ भन्ने कुराले चाहिँ अर्थ राख्छ।
अर्थ राख्छ एकदम एकदम एकदम। त्यसले चाहिँ जस्तो आवश्यकता पुरा भएको छ छैन भन्ने कुरा चाहिँ कहाँसँग जोडिन्छ भने उसको सिकाइमा चाहिँ लर्निङ एक्सपिरियन्स पोजिटिभ हुनुपर्छ पनि भन्छन् क्या, होइन? सकारात्मक सिकाइको अनुभव हुनु पर्यो एउटा। दोस्रो कुरो सिकाइमा ऊ चाहिँ इन्ट्रिन्सिक मोटिभेसन भन्छ क्या, बाहिरको मोटिभेसन, तेरो यति ग्रेड आउँछ, यस्तो आउँछ, चक्लेट पाउँछस् त्यो भनेर सिक्ने भन्दा पनि क्रमशः सानो कक्षामा होला, क्रमशः जब ऊ माथि जाँदै जान्छ त्यसमा इन्गेज हुनु पर्यो। त इन्गेज भएन भने चाहिँ there is something रङ होला, पाठ्यपुस्तकमा रङ होला, पाठ्यक्रममा रङ होला, अथवा हामीले इम्प्लिमेन्ट गर्ने कुरामा रङ होला, अथवा हामीले विद्यालय जसरी चलाएका छौँ, जुन ढङ्गले कक्षा कोठा सञ्चालन गरेका छौँ त्यहाँनिर समस्या होला। त्यो चाहिँ हो। जस्तो पाठ्यक्रम भनेको चाहिँ सामान्यतया के हो भने टिचर प्रुफ हुनु हुँदैन भन्छु म। भनेको के त भन्दाखेरि टिचरले चाहिँ केही गर्नु नपर्ने, सबै माथिबाट तयार पारेर गएको पाठ्यक्रमले काम गर्दैन। शिक्षक साथीहरू क्रिएटिभ हुनैपर्छ। किन अघि पनि भने शिक्षक भनेको मेकानिक होइन, शिक्षक भनेको थिङ्कर हो, फिलोसफर हो, होइन, प्रश्नकर्ता हो। शिक्षक भनेको एक हिसाबले एजुकेसनको चाहिँ त्यो फ्युल नै हो। शिक्षाको कक्षा कोठा नै उसको जिम्मामा छ नि त।
साना नानी बाबुहरू सबै उहाँको जिम्मामा छन्। त्यस कारणले त्यो फेरि नगरे होइन, राम्रो गर्ने पनि शिक्षक साथीहरू नै हुनुहुन्छ, विद्यालय सुधार्ने पनि शिक्षकहरू नै हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो हिसाबले कुरा गरियो भने पाठ्यक्रम कार्यान्वयन हुन्छ। अहिले जे जति भएको छ अहिले कार्यान्वयन राम्रोसँग नभएर होला सायद, अहिले राम्रोसँग विद्यार्थीहरू इन्गेज नभएर होला सायद, यो जति हामीले देखिराखेका छौँ विद्यालय भनौँ न, मैले अघि पनि भने सरकारी स्कुल 100वटा मात्रै राम्रा होलान्, धेरै मान्छेहरू शिक्षण पेसामा प्रवेश गर्न चाहिरहनु भएको छैन, होइन, केही न केही त बिग्रिरहेको छ। हो, त्यसलाई सुधार्ने भनेको चाहिँ फेरि कसले हो? हामीले नै हो नि त। शिक्षामा जसले काम गर्छौँ उहाँहरूले नै हो। शिक्षण पेसा गजब छ, यो अनुसार हामीले चाहिँ संस्थाहरू सुधार्न सक्छौँ, राम्रो गर्न सक्छौँ, होइन। इन्स्टिट्युसन बनेनन् भने त हाम्रो केही अर्थै छैन नि, हामीले त्यहाँ जागिर खानुको अर्थै छैन, चाहे त्यो शिक्षक होस्, प्रधानाध्यापक होस्, होइन, चाहे त्यो राजनीतिज्ञ होस्, एक्लै अर्कालाई धारे हात लगाउनु बाहेक त अरू केही हुँदैन नि त। तर पहिले त के हो भने विद्यालय सुधारौँ न त। विद्यालय सुधार्ने शर्त एउटा के, तपाईँले अघि उठाएको कुरामा विद्यार्थीले के भन्छन्, हाम्रो पाठ्यक्रमले के भन्छ, यो मिल्या छ कि छैन भनेर नियमित हेरिराख्ने काम त शिक्षक प्रधानाध्यापकज्यूहरूको पनि त हो नि त। उहाँहरूले हेरिदिनुहोस्, उहाँहरूले चाहिँ त्यसको बारेमा लेख लेखिदिनुहोस् पत्र पत्रिकामा, पाठ्यक्रममा यहाँनिर समस्या छ। अब हामी त यो हाम्रो अहिलेको कार्यदलले त पब्लिक कलै गर्दैछौँ। नेपालको विद्यालय शिक्षाको पाठ्यक्रम कस्तो हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ लेखेर पठाउनुहोस् भनेर हामी निश्चित ठेगाना दिएर होइन एउटा पब्लिक कलै गर्दैछौँ, होइन। एउटा निश्चित समयपछि हामी मन्त्रालय र सिडिसीमा छलफल गरिसकेपछि एउटा पब्लिक कल गर्दैछौँ। त हाम्रो दृष्टिकोण चाहिँ के हो भने यी आएका जति परिवर्तन छन् यसलाई चाहिँ मोर एन्ड मोर सिकाइ केन्द्रित, होइन, लर्निङ सेन्टर्ड करिकुलम बनाउँ भन्नेतिर चाहिँ हाम्रो ध्यान छ। त्यसलाई अङ्ग्रेजीमा लर्निङ सेन्टर्ड भन्छौँ। शिक्षक केन्द्रित पनि होइन, विद्यार्थी केन्द्रित पनि होइन, सिकाइ केन्द्रित, त्यतापट्टि चाहिँ हाम्रो ध्यान हुनेछ।
मैले सरलाई यही प्रश्न नै सोध्दै थिएँ, ठ्याक्कै सरले पनि त्यही कुराहरू जोड्नुभयो। जस्तै सरले अघि भन्नुभएको थियो हाम्रो पढाउने तरिका, विधि, पद्धति अथवा ढाँचालाई चाहिँ अब परिवर्तन गर्ने गरी अब पाठ्यक्रम पनि परिमार्जन गर्नुपर्छ भन्नुभएको थियो। र शिक्षक केन्द्रित पनि होइन, विद्यार्थी केन्द्रित पनि होइन, पाठ्यपुस्तक केन्द्रित पनि नहोला, सिकाइ केन्द्रित नै भन्नुभएको छ, होइन, सिकाइ केन्द्रित भन्नुभएको छ।
नहुँदैन, सिकाइ केन्द्रित हो, सिकाइ हो।
त्यो ढाँचा, त्यो पद्धति, त्यो विधि यहाँले खोजेको कस्तो हो र त्यसले चाहिँ कसरी काम गर्छ, यसलाई अलिक प्रश्न पारिदिनु।
यस्तो चाहिँ यस्तो हो, त्यो भनेको चाहिँ कस्तो हो भने एउटा सेयर्ड लर्निङ इन्भाइरोमेन्ट हो, होइन। एक आपसमा शिक्षक र विद्यार्थी मिलेर काम गर्ने नै हो। त्यसमा विद्यार्थीलाई फेरि अस्ति एउटा कार्यक्रममा म गएको थिएँ, अहिले चाहिँ पहिले हामीलाई शिक्षकले गाली गरेर होइन हामीलाई पिटेर पढाउनु भयो, अहिले हामी त्यो गर्न नि पाउँदैन, त्यसकारण विद्यार्थी चाहिँ बिग्रिए भन्ने यो भाष्य नै गलत छ। किनभने जे जे कुरा हामीले कक्षा कोठामा पस्किराखेका छौँ त्यो विद्यार्थीलाई विद्यार्थीको रुचि अनुसार भएन कि अथवा विद्यार्थीहरू त्यसमा इन्गेज हुन सकेनन् कि त्यो कुरा हो। त्यसकारण सिकाइ केन्द्रित भनेको चाहिँ त्यसमा त्यो दुई तिनवटा पक्ष हुन्छन्। पहिलो कुरो शिक्षक हामी तयार भएर जानु पर्यो कक्षा कोठामा, र विद्यार्थीको पनि जिम्मेवारी हामीले बिस्तारै महसुस गर्दा हुँदै जानु पर्यो। अङ्ग्रेजीमा एउटा भनाइ छ, एसपिरेसनल लर्निङ भन्छौँ अङ्ग्रेजीमा, सरी भनाइ भनेछु, दुईवटा शब्द छन्, एसपिरेसनल लर्निङ भन्छौँ। एसपिरेसन भएको विद्यार्थी चाहियो। म किन सिक्नेबाट म कसरी सिकाउँ त भन्ने विद्यार्थी चाहियो। त्यसलाई चाहिँ सिकाइ वातावरण, सिकाइ केन्द्रित भन्न खोजेको कुरो त्यो हो। हुनसक्छ स्कुलको लाइब्रेरीलाई इम्प्रुभ गर्ने होला, पाठ्य सामग्रीलाई इम्प्रुभ गर्ने होला, हुनसक्छ हाम्रो पढाउने तौर तरिकालाई विद्यार्थीसँग बसेर हामी चाहिँ समान हौँ है। एकजना विद्वानले के भन्छन् भने अनुभव लिने कुरामा अलिकति फरक होला, होइन भने we all are the same, होइन, ह्युमन बिइङ भनेर, ह्युमन बिइङ्स भनेर भन्छन् क्या। भनेको हामी सबै एउटै हौँ, उमेर समूह मात्रै फरक होला, अनुभव गर्ने तौर तरिका फरक होला, तर संसारलाई हेर्न त हामीलाई जुन खालको होइन दृष्टिकोणहरू हामीले बनाउने दृष्टिकोण सबै आफैमा भ्यालिड हुन्छन् भनेर भन्छन् कतिपयले। त्यो दृष्टिकोणबाट हामीले कक्षा चलायौँ भने केटाकेटीहरू पनि इन्गेज हुन्छन् होला। हाम्रो जस्तो अहिलेको जुन ढङ्गले केटाकेटीहरू पढिराखेका छन्, अगाडि बसेर सुन्छन्, हामीले भन्छौँ, त्यो सायद त्यसमा अलिकति सुधार आवश्यक होला। बढीभन्दा बढी मेकर स्पेस हामीले बनाउनु पर्ला। अहिले भूकम्पपछि निर्माण भएका बिल्डिङहरू हामीले हेऱ्यौँ भने धेरै ठाउँमा मेकर स्पेस बनाएर पनि काम गराउन सकिन्छ, होइन। हामीले जसलाई प्र्याक्टिकल भन्छौँ, हामी एकदम अमूर्त प्र्याक्टिकलको कुरा गरिराखेका छौँ। मेकर स्पेस भनेको चाहिँ उनीहरूले प्रोजेक्ट गर्छन्, प्रेजेन्टेसन गर्छन्, छलफल गर्छन्, नयाँ कुरो बनाउँछन्, उनीहरू एक्टिभ हुन्छन्। फेरि हामीले सिप भनिरहँदा चाहिँ अहिले के बुझिराखेका छौँ भने इन्डस्ट्रीको परिकल्पना गरेका छौँ र त्यो इन्डस्ट्रीमा गएर डोसाइल हिसाबले आफ्नो सिप देखाओस् भन्ने। नेपाली त विदेश गएर कति गरिरहेका छन् त, त्यो खोजेकै होइन।
मेरो विचारमा सिप भनेको चाहिँ एउटा टोटल एउटा होलिस्टिक हिसाबको सिप हो। हात पनि चलाउन सिक्छ, पढ्दाखेरि उसले चाहिँ कोठा बढार्न पनि सक्छ, प्रस्तुति पनि दिन सक्छ, खोजी गर्न पनि सक्छ। त्यस्तो खालको चाहिँ विद्यार्थी हामीले कक्षा त्यो चाहिँ सिकाइ केन्द्रित हो, बुझ्नु भएन कि त? जस्तो एउटा कुनै कुरा जस्तो भनौँ न, नेपालमा पाइने जडीबुटी भनेर तपाईँ कक्षामा घोक्रो चिच्याइ चिच्याइ कराउनुहुन्छ, जडीबुटी वरिपरि छन्, स्कुल वरिपरि छन्, त्यसलाई खोज्न ल्याउने, त्यसको नामाकरण गर्ने, प्रस्तुति दिने, यसले के गर्छ होला भनौँ, त्यसको लिट्रेचर रिभ्यू गर्ने, त्यो त 5-6 क्लासदेखि माथि त गराए भइहाल्छ त, के फरक पर्छ र, होइन र? त्यसैले विषयलाई हाउगुजी बनाउनुभन्दा पनि सिकारु चाहिँ त्यहाँ आकर्षित हुने गरी त्यस्तो वातावरण हामीले निर्माण गर्नुपर्ने हुन्छ, अनि बल्ल सिकाइ सम्भव हुन्छ।
जस्तै सिकाइसँग जोडिराख्दाखेरि सरले सिकाइ केन्द्रित बनाउने भन्ने विषयमा उठाइराख्दाखेरि योसँग जोडेर आउने त मूल्याङ्कनको सवाल पनि त भयो नि त। जस्तै अघि पनि सरले भन्नुभएको थियो निरन्तर मूल्याङ्कनको सवाल होला, व्यवहारिक परीक्षणको सवाल होला, अनि त्यस्तै गरेर परियोजना कार्यको मूल्याङ्कनको सवाल होला। अब यत्रो सरले जुन विषय भनिराख्नु भएको छ यो सबै विषयलाई समावेश गरेर यसको मूल्याङ्कन गर्ने आधार के हुन सक्छ, यसलाई कसरी लिएर जानुपर्छ र अहिले भएको जनशक्तिले यी सरले भनेका जुन परिकल्पनाहरू छन् नि त्यसलाई सम्बोधन गर्न सक्छ कि सक्दैन?
मलाई दुईटा कुरा, अब सबै पत्रकार साथीहरूले उठाउने प्रश्न यो हुन्छ क्या, नेपालमा जनशक्ति छ कि छैन, स्रोत छ कि छैन, गर्न सक्छन् कि सक्दैनन्। यही हेर्नु न, काठमाडौँ विश्वविद्यालय सुरेश राज शर्माले कसरी बनाउनु भयो होला त,
हो,
होइन? अस्ति मलाई कसले भन्थ्यो हामीले 100 जना सुरेश राज शर्मा जन्माउनु पर्ने भयो नेपालमा, नेपालको शिक्षा पछाडि भयो भने। कमसेकम हेरौँ न, बनेका संस्थाहरू त छन् त, मैले केयु मात्रै भनिनँ, कसरी बनाएको छ त? शिक्षकले मेहनत नगर्ने, नपढ्ने, प्रधानाध्यापकले राम्रो व्यवस्थापन नगर्ने हो त तपाईँ चाहिँ सुनकै करिकुलम बनाएर दिए पनि हुँदैन कि, के पनि हुँदैन। त्यसैले सबभन्दा पहिले नेपालमा सम्भावना छ भनेर काम सुरु गरौँ, रिसोर्स पहिचान गरौँ, होइन? के रिसोर्स छ लोकल्ली त्यही रिसोर्समा काम गरौँ। अफकोर्स यसमा सरकारले अथवा जो यसको पोलिसी बनाउँछ उसले भर्तेक त गर्नै पर्छ, होइन? शिक्षक सेवा आयोगलाई अझ चुस्त दुरुस्त बनाउनु पर्यो, समय समयमा शिक्षकको रिक्रुटमेन्टलाई ध्यान दिनु पर्यो, पोस्टिङ गरिराख्नु पर्यो, बढुवा गरिराख्नु पर्यो, होइन? राम्रो गर्नेलाई रिवार्ड गरिराख्नु पर्यो, नराम्रो गर्नेलाई तपाईँको नराम्रो भएको छ है भनिदिनु पनि पर्यो, होइन? नराम्रो गर्नेलाई कसैले काखी च्याप्नु भएन, राम्रो गर्नेलाई मात्रै अगाडि बढाउनु पर्यो। यो कुरा त छँदैछ, होइन? तर के हो भने सर, संसारमा हेर्नुहोस्, कहीँ पनि बाहिरबाट खतरा मान्छे ल्याएर त्यो देशको विकास हुन्छ, तीभित्रका मान्छेले गर्ने हो, सबै डिपेन्ड ती भित्रका मान्छेमा हुन्छ। त्यही भएर संस्था बनाउन लाग्ने हो भने चाहिँ हुन्छ। जस्तो निरन्तर मूल्याङ्कन पनि समस्या होइन, हामी गइरहेका छौँ यहाँ, होइन? सम्भव भएको छ है। निरन्तर मूल्याङ्कन भनेको चाहिँ के हो त भन्दाखेरि आज मैले पढाएँ, आज त्यो शिक्षकको विश्वसनीयता हो।
एक्ज्याक्टली। होइन, मैले जनशक्ति भनेको पनि त्यो शिक्षक भन्नु
त्यही होइन, तपाईँले मास्टर्स डिग्री ब्याचलर्स डिग्री गरेको मान्छे बाहेक छोडेर कहाँबाट ल्याउनुहुन्छ त त्यो मान्छे? कि चाहिँ हाम्रा विश्वविद्यालयहरू बन्द गर्नु पर्यो, उनीहरूले पढाएको ठिक छैन, विश्वविद्यालयले सुधार्नु पर्यो, हाम्रा तालिम केन्द्रहरू बन्द गर्नु पर्यो कि तिनीहरूले पढाउन सकेनन्, कि चाहिँ हाम्रो शिक्षक साथीहरूले अथवा हामीले सबैले के एडमिट गर्नु पर्यो, हामी गर्न सक्दैनौँ, हामी यो अरूलाई नै पढाउन छोडिदिउँ भन्नु पर्यो। त्यसैले खोजी गर्ने विषय हो निरन्तर मूल्याङ्कन, कुनै हाउगुजीको विषय होइन। रिसोर्स प्रशस्त पाइन्छन्, सिक्न पर्यो। हो बरु एउटा फ्रेमवर्क चाहिँ यी कुरा, यी पाँचवटा कुरा एक वर्षमा शिक्षकले सिक्नुपर्छ। बरु यो तालिम केन्द्रहरू बन्द गरिदिउँ, जहाँसुकै गएर सिके पनि हुन्छ, त्यो पनि भनिदिउँ। बरु सबभन्दा पहिले सरलाई म एउटा कुरा भनौँ, कोही पनि मान्छेले, शिक्षकले चाहिँ सिप छुट्टै सिक्दैन, उसले पढ्नै पर्छ, उसले खोजी गर्नै पर्छ, त्यहीँबाट सिप विकास हुने हो। यदि कन्फिडेन्ट भएर, रिसोर्सफुल भएर कक्षामा गयो भने उसले जस्तो सुकै परिस्थिति पनि ह्यान्डल गर्न सक्छ। तर कन्फिडेन्ट भएर गएन, नोट बोकेर गयो, तयारी नगरी गयो भनेदेखि शिक्षक पनि त्यस्तै बनिरहन्छ, विद्यार्थी पनि त्यस्तै बनिरहन्छ, विद्यार्थीको पनि ग्रोथ हुँदैन, शिक्षकको पनि हुँदैन, त्यो सिकाइ केन्द्रित कक्षै बन्दैन कि। त्यस कारणले यसमा अन्यथा नलिए हुन्छ शिक्षक साथीहरूले। तपाईँ हाम्रो दायित्व पढ्ने हो, पढाउने हो, खोजी गर्ने हो, खोजी गर्न सिकाउने हो। जस्तो हामीले प्रोजेक्ट गर्नु अगाडि जस्तो परियोजना कार्य हुन्छ, हामी आफै परियोजना गरौँ न पहिले, अनि बल्ल परियोजना कार्य त्यो हुन्छ कि हुँदैन अनि विद्यार्थीलाई दिउँ न। किनभने हामीले विद्यार्थीलाई दिन, विद्यार्थीलाई होमवर्क दिन, काम दिन हामी एकदम सिपालु भयौँ, तर हामी आफैले चाहिँ त्यो कुरा गर्छौँ कि गर्दैनौँ त? सबैतिर यो विश्वविद्यालयतिर, स्कुलतिर, सबैतिर यो लागू हुन्छ।
जस्तै मेरो अन्तिम प्रश्न नि सर, अघि सरले सुनकै अन्डा दियो भने पनि कक्षा कोठामा जाँदाखेरि राम्रोसँग प्रयोग भएन भने त्यसको अर्थ रहन्न सरले भन्नुभएको थियो। र हामीले भन्ने भाषा हामीले सोध्ने पनि र विज्ञहरूले भन्ने पनि हाम्रो पाठ्यक्रम फेलियर हो भन्ने भाषा पनि कतिपय विषयमा सुन्छौँ। एउटा पाठ्यक्रम फेलियर अथवा सफल हुनको लागि चाहिँ शिक्षक र प्रधानाध्यापकले त्यसको प्रयोग कसरी गर्नुहुन्छ भन्ने विषयसँग चाहिँ ठ्याक्कै जोडिन्छ होइन, त्यसलाई यसरी बुझ्दाखेरि हो।
एकदम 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 एकदम। किनभने यस्तो पाठ्यक्रम फेलियर भनेको संस्कृति पनि फेलियर हो, हाम्रो कल्चरै फेलियर भयो हामीले। किनभने पाठ्यक्रम भनेको संस्कृतिसँग पनि जोडिन्छ। संस्कृति भनेको विद्यालयमा कस्ता कुरा हुन्छन्, कस्ता काम हुन्छन्, कस्ता गफ हुन्छन्, कति पिरियड पढाइ हुन्छ, विद्यार्थीलाई माथिको सिकाइमा ध्यान दिइन्छ कि दिइँदैन, मुख्य कुरा चाहिँ त्यो हो नि त। त्यो कुरै भएको छैन भने होइन, अब जस्तो तपाईँले राम्रो करिकुलम बनाउनु भयो तर विद्यालयमा राम्रोसँग कक्षा कोठामा पढाइ भएन भने त सकियो त त्यो त। मुख्य कुरै त्यही हो, पाठ्यक्रम जीवित हुने ठाउँै कक्षा कोठा हो। त्यो कक्षा कोठाको व्यवस्थापन चाहिँ अब तपाईँको विभिन्न कुराले त्यसलाई असर गर्छ, तर 60 देखि 70% काम त म जस्तो शिक्षककै हो नि त। मेरो कक्षा गतिलो भएन भने त मैले कसलाई गाली गर्ने, मैले भिसीलाई गाली गर्ने कि अथवा यहाँको एचओडीलाई गाली गर्ने कि अथवा डिनलाई गाली गर्ने, कसलाई गर्ने त? मैले पहिलो कुरो कक्षा कोठा मेरो मैले फेसिलिटेट गर्ने कुरा चाहिँ राम्रो हुनु पर्यो, त्यहीँबाट सुरु हुन्छ क्या शिक्षाको गुणस्तर चाहिँ। त्यसैले हामीले जुन विद्यालय शिक्षाको मुख्य मेरुदण्ड शिक्षक नै हो। अनि अब त्यसमाथि पनि म चाहिँ के भन्दिनँ भने शिक्षक गतिलो छैनन् भन्दिनँ, भोला हामीले सिस्टम बनाउनु पर्ला, नियमित पढ्ने, नियमित अनुसन्धान गर्ने, खोजी गर्ने, कुन कुराले काम गर्छ कुन कुराले काम गर्दैन भन्ने, ठिक छ। त्यो काम गर्ने नगर्ने कुरा परिवर्तनशील हुन्छ, त्यो परिवर्तनशील हुन्छ, भइराखोस्। पाठ्यक्रमको जीवन्तता जीवितता भनेको विद्यालय हो, समाज हो, त्यही हो। त्यसमा फेरि के कुरा उठ्न सक्छ भने अभिभावकको रोल पनि उठ्न सक्ला होइन, अर्कोको रोल, तर सबैभन्दा ठुलो रोल त शिक्षककै हो। किनभने 7-8 घन्टा केटाकेटीले विद्यालयमा बिताउँछन्, 7-8 घन्टा सुत्नु पर्यो, 16 घन्टा भयो, 8 घन्टाहरू त खानु पर्यो, के गर्नु पर्यो, बाटो हिँडेर विद्यालय आउनु पर्यो, तर धेरै समय हामीसँगै हुन्छन्, शिक्षकसँगै हुन्छन्, विद्यालयसँगै हुन्छन्। त्यसकारण परिवारले गरिदिएन भने अब त्यो दोष चाहिँ के हुन्छ भने अभिभावकले शिक्षकलाई, शिक्षकले अभिभावकलाई होइन, अनि त्योभन्दा अझ माथि गएपछि अझ माथि माथिका मान्छेले फलानाले गरेन भन्ने होइन, त्यो होला केही हदसम्म सबैको जिम्मेदारी हुन्छ। तर मुख्य मेरुदण्ड त शिक्षा प्रणालीको शिक्षक प्रधानाध्यापकज्यूहरू नै हो। प्राध्यापक विश्वविद्यालयतिर जाने भने प्राध्यापक र त्यहाँका प्राध्यापकलाई सञ्चालन गर्ने मान्छेहरू नै हो।